नमस्ते, यस घर जग्गा नेपालमा स्वागत छ। आज चाहिँ मैले एकदमै सस्तो जग्गा बिक्रीमा लिएर आएको छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ। जग्गामा आउने बाटो चाहिँ 32 फुटे पिच बाटोदेखि 20 फुटे ढलान बाटो छ भने अब थोरै मात्र बाटो हाम्रो जग्गामा आउन बाँकी छ भने अहिलेको लागि चाहिँ गोरेटो बाटो छ। हजुरले छाप्रो बनाएर बस्ने जग्गा खोजिरहनु भएको छ भने यो जग्गा चाहिँ हजुरको लागि एकदमै उपयुक्त हुने जग्गा छ। यो जग्गा चाहिँ भक्तपुर चाँगुनारायण मन्दिरदेखि 200 मिटर उत्तरपट्टि पर्दछ भने खोरिया बस्तीमा पर्दछ। यहाँ वरिपरि चाहिँ एकदमै बाक्लो बस्तीहरू बसिसकेको छ भने हजुरले सस्तो तत्कालै छाप्रो घर बनाएर बस्ने जग्गा खोजिरहनु भएको छ भने यो जग्गा एकदमै राम्रो, एकदमै सस्तो छ भने पैसा अनुसारको जग्गा हो। यो चाहिँ चाँगुनारायण नगरपालिकामा पर्दछ भने सल्लाघारी सूर्यविनायकदेखि मात्र 6 किलोमिटरभित्र पर्दछ भने यो चाहिँ चाँगुनारायण मन्दिरदेखि 200 मिटर उत्तरपट्टि पर्दछ। यो जग्गाको ठाउँलाई खोरिया बस्ती भन्दछ भने एकदमै सस्तो आएको छ। चाँडो गर्नुहुनेलाई विशेष विशेष छुट पनि दिइनेछ भने जग्गाको क्षेत्रफल पनि थोरै र मूल्य पनि थोरै छ। यो चाहिँ हजुरले छाप्रो घर बनाएर बस्ने, तत्कालै घर बनाएर बस्न मिल्नेछ भने पानीको, बत्तीको सबै कुराको सुविधा भएको एरियामा छ। यहाँ चाहिँ एक घर एक धारा छ भने हजुरले मुहानको पानी पनि लिन सक्नुहुनेछ। जग्गा यही हो। यो चाहिँ एक पाखे एक नाले खालको घर बन्नेछ। छाप्रो घर बनाउनको लागि एकदमै उपयुक्त हुने जग्गा छ र एकदमै सस्तो पनि आएको छ। हजुरको पनि यसरी नै घर जग्गाको विज्ञापन गरेर बेच्न चाहनुहुन्छ भने यहाँ माथि राखिएको सम्पर्क नम्बर व्हाट्सएप नम्बर हो, भाइबर नम्बर पनि छ, इमो नम्बर पनि छ। हजुरले डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। यो जग्गाको क्षेत्रफल चाहिँ 1.5 आना हो भने मात्र 13 लाख रुपियाँमा हजुरले पाउनुहुनेछ। मात्र 13 लाख रुपियाँ 1.5 आना जग्गा हो भने यसको लम्बाइ चाहिँ एक साइड 32 फुट छ भने एक साइड चाहिँ 38 फुट छ भने मोडा चाहिँ 15 फुट र 16 फुट छ। हजुरले एक नाले खालको घर बनाउन सक्नुहुनेछ। अगाडिपट्टि कुलो बाटो छ भने जग्गाको दाहिनेपट्टि चाहिँ 3 फुटे गोरेटो बाटो छ। मूल्य चाहिँ टोटल 1.5 आनाको 13 लाख रुपियाँ हो। टेस हेर्नुहोस्, यहाँ टेसमा पनि देखाइएको छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।